सरकार र प्रतिपक्षको जुहारी चल्ने थलो नै हो संसद। घोचपेच र आरोप प्रत्यारोपको मैदान पनि हो संसद। हरेक दिन दोहोरिने यो शैली बीच आइतबार फेरि अध्यादेशको पालो आयो। प्रतिपक्षी दलका सांसदहरू प्रधानमन्त्री केपी शर्मा ओलीको बाटो ढुकेर बसेका रहेछन्। संसदलाई बाइपास गरेर अध्यादेश ल्याएको भन्दै उनी माथि तीर चल्यो, तर ओठे जवाफ दिन माहिर ओलीलाई कसले भेट्ने? एमाले फुटाउन ल्याएको अध्यादेश चाहिँ सही हो भनेर माओवादीको कित्तामा जवाफी तीर फ्याले। अध्यादेशमा आफ्नो अडान कायम राखे प्रधानमन्त्रीले। संसदमा उनले जवाफ दिनु धेरैको थियो, तर उनको अध्यादेशका इतिहास कोट्याएर उल्टै प्रश्न सोधिरहे। सडकबारे प्रश्न राख्ने पूर्व सडक मन्त्री पनि जवाफी निशानामा परे। यता प्रभु शाहसँगको सवाल जवाफ आवेग र आक्रोशले भरिएका थिए। प्रधानमन्त्रीले शाहका धेरै प्रश्नका जवाफ दिन उचित पनि ठानेनन्। संसदमा प्रधानमन्त्री ओलीसँगको प्रश्नोत्तर एक अर्थमा विकास निर्माणका लागि भन्दा आक्रोश र प्रतिशोधले भरिएको थियो, जसले संसदको चरित्र छर्लङ्ग पार्यो। हुन त हो नै, बहसले सही निकास निकाल्छ। यस्तै अपेक्षा गरौं यो बहसप्रति पनि। संसदमा हुने नै यही हो भनेर चित्त पनि बुझाउँ।
अध्यादेश र अर्थतन्त्र जोडिएर आए संसदमा। देशको आर्थिक अवस्था डामाडोल बनेको चित्र पेश थियो सांसदहरूको प्रश्नमा। तर स्थिर सरकारले केही न केही गर्ने आश्वासन दिए प्रधानमन्त्री ओलीले। नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन अटुट रहने र यसले मुलुकलाई शान्ति र समृद्धि दिने दावी पनि उनले गरिरहे। तर दलहरू बीचको यो आरोप प्रत्यारोपले एउटा के सत्य स्थापित गरेको छ भने कोही सत्य छैनन्। हिजो आफूले अध्यादेश ल्याएको बिर्सेर आजको सरकारले ल्याउँदा आलोचना गर्नेहरूले हिजोको आफूले गरेको कर्तुत किन बिर्सनु? अध्यादेशमा यही अवस्था संसदमा छर्लङ्ग बन्यो। जनताका र मुलुकका हितका कुरा भन्दा दलगत स्वार्थ एवं आग्रह पूर्वाग्रहका कुराले संसदमा महत्व पाए। प्रश्न विकास निर्माणसँग पनि जोडिएर आए, तर माहौललाई अध्यादेश र आरोप प्रत्यारोपले ओझेलमा पारिरह्यो। संसदमा उठ्नुपर्ने विषय जनताकै हुन्, तर कानुन बनाउने दायित्वसँग मात्र जोडेर यसको लाभ लिन खोज्ने पनि छन्। प्रश्नहरू उठ्नुपर्छ जुन जनताको प्रतिनिधित्व गर्ने प्रश्न हुनुपर्छ। आलोचना र बहस हुनुपर्छ जसले सरकारलाई स्वच्छ र मर्यादित एवं जिम्मेवार बनाउन सहयोग गर्छ। यही परम्परा बसोस् संसदमा। अपेक्षा यही पनि हो सबैको।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म विभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसदको कटघरामा प्रधानमन्त्री ओली सांसदहरूको प्रश्नमा आक्रोशित, विपक्षीलाई प्रति प्रश्न, अध्यादेश र गठबन्धनको बचाउ, भूकम्प पीडितको राहतमा समेत भ्रष्टाचार।
जलनको उपचारमा राज्य गम्भीर नभएको सांसदहरूको आरोप, भिआइपीलाई मात्र प्राथमिकता दिएकोमा आक्रोश, सबैलाई समान व्यवहार गर्न सरकारमाथि चौतर्फी दबाव।
दलीय स्वार्थका कारण सार्वजनिक संस्थानहरू तहस नहस, हेटौँडा सिमेन्ट उद्योग धराशायी, असोज 15 गतेदेखि उत्पादन नै बन्द, सरकार बेखबर, मजदुरहरू मर्कामा।
मालीमा गैरकानुनी रूपमा सञ्चालित सुन खानी भत्किँदा कम्तीमा 48 को मृत्यु, पुरिएका अन्यको खोजी कार्य जारी, मृतकको संख्या बढ्न सक्ने अनुमान।
र काठमाडौँमा भोलिबाट 4 देश सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल सुरु हुँदै नेपालले पहिलो खेल किर्गिस्तानसँग खेल्ने, उपाधि जित्ने सबै टोलीको दाबी।
प्राइम समाचार अब विस्तारमा। संसदको हिउँदे अधिवेशन सुरु भएपछि प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रश्नोत्तर कार्यक्रममा सहभागी भएका छन्। सो क्रममा विपक्षी दलका प्रश्नमा आक्रामक रूपमा प्रस्तुत भएका ओलीले सरकार र अध्यादेशको बचाउ मात्र गरेनन्, विकास र समृद्धिमा सरकारले जोड दिएको दावी गरे। गठबन्धनमा रहेका दलहरूबीच उच्च विश्वास र समझदारी रहेको भन्दै उनले अध्यादेशहरू सहमतिमै अघि बढ्ने जिकिर गरे।
प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेससँगको समीकरण मार्फत सत्ताको नेतृत्व गरेपछि तेस्रो पटक सदनको प्रश्नोत्तर कार्यक्रममा सहभागिता जनाएका छन्। तर यसपटकको प्रश्नोत्तर यसअघिको भन्दा फरक देखियो। यहाँ सांसदले मात्र प्रश्न गरेनन्, जवाफ दिन रोस्ट्रममा उभिएका प्रधानमन्त्री ओली आफैले प्रति प्रश्नको खात लगाए। अधिकांश विपक्षी दलका सांसदको प्रश्नमा आक्रोशित मुद्रामा प्रस्तुत भएका उनले यसअघिका सरकारले गरेको कामलाई पनि हेर्न सुझाव दिए। अध्यादेश र सरकारको कामको बचाउमा अधिकांश समय खर्चिएका ओलीले गठबन्धनमा कुनै विवाद नरहेको दलिल समेत पेश गरे। प्रश्नोत्तरमा सहभागिता जनाउँदै माओवादी सांसद वर्षमान पुनले अध्यादेशलाई ल्याएर संसदलाई किन होच्याएको भन्ने प्रश्न गरेका थिए। दुई तिहाईको दावी गर्ने सरकारले बहुमत गुमाएको हो भन्ने उनको अर्को प्रश्न थियो।
सत्तापक्षका नेता र माननीयज्यूहरूले अध्यादेशको औचित्य पुष्टि गर्न पटक पटक संसदले कानुन बनाउनै सकेन भन्ने गरेको सुनियो। कानुनको मसौदा गर्ने, संसदमा प्रस्तुत गर्नेदेखि पारित गर्ने सम्मको प्रमुख जिम्मेवारी सरकारको हो। हामी सबैलाई थाहा छ, बहुमतले विधेयक पारित हुन्छ। दुई तिहाई बहुमतको दाबी गर्ने सत्ता पक्षले संसदमा बहुमत गुमाइसकेको हो र।
अध्यादेशमाथि नै प्रश्न उठाएपछि प्रधानमन्त्री ओलीले पुनलाई 2080 वैशाख 20 गते सम्झन आग्रह गरे। त्यतिबेला प्रचण्ड नेतृत्वको सरकारले संसद सुरु हुनुभन्दा 4 दिन अघि अध्यादेश ल्याएको भन्दै अध्यादेश ल्याउने अधिकार तपाई सम्मिलित सरकारलाई मात्र हुने हो भन्दै प्रति प्रश्न गरे। आफूले माओवादी नेतृत्वको सरकारले जस्तो अन्य पार्टी फुटाउने अध्यादेश नल्याएको जिकिर गर्दै उनले अहिले अध्यादेशको चौतर्फी प्रशंसा भइरहेको दावी गरे।
अध्यादेश ल्याएर संसदलाई किन होच्याएको भन्ने मान्यज्यूको प्रश्नको मैले जवाफ दिइरहनु पर्दैन, किनभने म सम्माननीय सभामुखज्यू मार्फत 2080 वैशाख 20 गतेको दिन सम्झन उहाँलाई आग्रह गर्न चाहन्छु। त्यस दिन उहाँ आफै सम्मिलित सरकारले संसद सुरु हुनुभन्दा 4 दिन अघि अध्यादेश ल्याएको थियो। अध्यादेश ल्याउने अधिकार उहाँ सम्मिलित सरकारलाई मात्रै थियो भन्ने हो भने बेग्लै कुरा हो।
सत्तापक्षका सांसदहरूको जवाफमा नरम सुनिएका ओली विपक्षीको जवाफमा झर्को फर्को गर्न समेत पछि परेनन्। यसको शिकार भए सांसद प्रभु शाह। प्रश्नोत्तरको अन्तिममा शाहले प्रश्न सोधेका थिए। उनले सत्ता साझेदार दलले समेत अध्यादेश अस्वीकार गरेको भन्दै कुन नैतिकताले प्रधानमन्त्रीको पदमा बसिरहन मिल्छ भन्दै प्रश्न गरेका थिए।
यो सरकार दुई तिहाईको बहुमतको हो, बलियो छ भन्नुहुन्थ्यो, तर आफैले ल्याएको अध्यादेश पारित गर्ने सामान्य बहुमत समेत नहुँदा अहिले बिचलीमा परेको जस्तो अनुभूति हुँदैन। सत्ता सहयात्रामा रहेका दलहरू नै अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेपछि अब तपाईँ कुन नैतिकताले पदमा बस्नुहुन्छ?
प्रभु शाहको प्रश्नमा प्रधानमन्त्री ओली थप आक्रोशित हुन पुगे। शाहले प्रश्न नभई घृणा ओकलेको ओलीको आरोप थियो। संसद जस्तो गरिमामय स्थानमा यस्तो भाषा राख्दा तपाईलाई के लाभ भयो? तपाईले भनेका 70 लाख 8 महिनामा गएका हुन् भन्दै ओलीले प्रति प्रश्न गरे। शाहको प्रश्नमा जवाब दिनुपर्ने कुनै विषय नरहेको भन्दै ओलीले प्रश्नोत्तरको बिट मारेका थिए।
उहाँका प्रश्नहरू, उहाँका मनमा रहेका विरोध, घृणा, आक्रोश आदिले अपमानजनक समेत रहेका छन्। संसद जस्तो गरिमामय ठाउँमा यति यस्तो भाषा कि तपाईँलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा। म म्यान पावर कम्पनीको मान्छे हो।
बैठकमा प्रधानमन्त्रीलाई 10 सांसदले प्रश्न सोधेका थिए। प्रकाश ज्वाला, प्रतीक्षा तिवारी, प्रतिमा गौतम, वर्षमान पुन, डाक्टर प्रकाश शरण महत, प्रभु हजारा, प्रेमबहादुर आले, प्रेम सुवाल, प्रेमबहादुर महर्जन र प्रभु शाहले प्रश्न गरेकोमा अधिकांश विपक्षी दलका सांसदले प्रधानमन्त्रीको आलोचना गरेका थिए। जवाफमा ओलीले आफूमाथिको आरोप एक एक गरेर खण्डन गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले जाजरकोट भूकम्पबाट प्रभावितका नाममा भ्रष्टाचार भएको भन्दै आश्चर्यमय खुलासा गरेका छन्। सांसदहरूको प्रश्नहरूको जवाफ दिने क्रममा उनले कुल 39,000 घरधुरी भएको ठाउँमा 48,000लाई पहिलो किस्ता स्वरूप रकम वितरण गरिएको भन्दै प्रश्न उठाए। यसले वास्तविक पीडितले राहत नपाएको र पीडितको नाममा ठूलो घोटाला भएको आशंका उब्जिएको छ।
2080 कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पका कारण जाजरकोट, रुकुम पश्चिम लगायत 13 जिल्लामा 153 जनाको ज्यान गयो भने 35,000 भन्दा धेरै निजी घर भत्किए। भूकम्पबाट 1,80,000 भन्दा बढी नागरिक प्रभावित छन्। पीडित मध्ये महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्ति सबैभन्दा बढी जोखिममा छन्। उनीहरू सरकारले दिने राहत र पुनर्स्थापनाको प्राथमिकतामा परेका छैनन्। अहिले पनि त्यहाँ खानेपानी लगायत आधारभूत सेवाहरूको अभाव छ।
पछि पर खोलाबाट ल्याइ खायौँ, कहिले तल यहाँ तल मुलो गइन ल्यायौँ, कहिले पर खोलाबाट ल्यायौँ।
तर सरकारले भने जाजरकोट भूकम्प पीडितको नाममा 3 अर्ब 95 करोड 65 लाख रकम भुक्तानी गरिसकेको दावी गरेको छ। 2081 माघमा भूकम्प पीडितको लागि 80 करोड निकासा भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। तर यो सँगै भूकम्प पीडितको नाममा ठूलो घोटाला भएको भनेर गम्भीर प्रश्न पनि उठाएका छन्।
भूकम्प गएको भनेको गत वर्ष कार्तिक तिर गएको थियो, म सम्झाउन चाहन्छु। तर क्षति कति भयो भन्ने पनि नभएको, 35-36 हजार या 37,000 घर भएका ठाउँमा 48,000 घरलाई पहिलो किस्ता वितरण गरेको। कहाँबाट आयो 48,000 घर? जहाँ जिल्लामै 37-38 भन्दा त माथि छँदै छैन, 37,000 भन्दा माथि घर छैनन्।
भूकम्पका कारण घरबारविहीन भएका जाजरकोट र रुकुम पश्चिमका पीडित परिवार चिसोका कारण थप पीडा भोग्दै आएका छन्। उनीहरू राहतको पर्खाइमा छन्, तर उनीहरूको राहतको रकम कसले घोटाला गर्यो? यो प्रश्नको जवाब दिने ठाउँमा पनि प्रधानमन्त्री ओली नै छन्। अब उनले यसको छानबिन गरेर दोषीलाई कारवाहीको दायरामा ल्याउँछन् त? यो प्रश्न उनीतिरै तेर्सिएको छ। यदि सस्तो लोकप्रियताका लागि मात्र उनले यो बोलेको हो भने संसदको गरिमाको अपमान गरेको आरोप उनीमाथि नै लाग्नेछ।
देशको अर्थतन्त्रमा सुधारोन्मुख नदेखिएको अवस्थामा दुई पूर्व अर्थमन्त्री प्रकाश शरण महत र वर्षमान पुनले प्रधानमन्त्री ओलीलाई सरकारले के कस्ता सुधारको कार्यक्रम अघि सारेको छ भन्ने जिज्ञासा राखेका छन्। जवाफमा ओलीले अर्थतन्त्र सुधार्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाह तथा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको जनाएका छन्।
प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रतिनिधि सभामा 10 जना सांसदले विभिन्न क्षेत्रमा केन्द्रित रहेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न राखे। यसमध्ये दुईजना पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र वर्षमान पुनले देशको अर्थतन्त्रमा बढी केन्द्रित रहेर ओलीलाई प्रश्न तेर्स्याए। नेपाली कांग्रेस सांसद डाक्टर प्रकाश शरण महतले देशको अर्थतन्त्र गतिशील बनाउन के योजना छ भनेर प्रश्न सोधे।
समग्र अर्थतन्त्रलाई चलायमान बनाउन आवश्यक दोस्रो चरणको आर्थिक सुधारको बारेमा सरकारले के सोचेको छ?
जवाफमा प्रधानमन्त्री ओलीले आगामी वर्षको बजेटलाई प्राथमिकतामा आधारित भएर सुशासन कायम गर्न प्रतिबद्ध रहेको बताए। उनले आर्थिक वर्ष 2082-83 को बजेटलाई प्राथमिकतामा आधारित र परिणाममुखी बनाउन तथा आर्थिक सुधारका कार्यक्रमहरू सञ्चालन गरी अर्थतन्त्रमा देखिएका चुनौती सम्बोधन गर्न, विकास निर्माणका गतिविधिलाई तीव्रता दिन, सेवा प्रवाहमा सुधार तथा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको बताए।
जहाँसम्म प्राथमिकतामा आधारित परिणाममुखी विनियोजनको तयारीको कुरा छ, आगामी आर्थिक वर्ष 82-83 को बजेटलाई प्राथमिकतामा आधारित र परिणाममुखी बनाउन र आर्थिक सुधारका कार्यक्रमहरू सञ्चालन गरी अर्थतन्त्रमा देखिएका चुनौती सम्बोधन गर्न, विकास निर्माणका गतिविधिलाई तीव्रता दिन, सेवा प्रवाहमा सुधार तथा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको बेहोरा जानकारी गराउन चाहन्छु।
डाक्टर महतको जवाब दिँदै ओलीले चालु खर्चमा मितव्ययिता कायम गर्दै पुँजीगत खर्चमा वृद्धि तथा आयोजना कार्यान्वयनमा सुधार गर्न बजेट तर्जुमा गर्दा एवं आयोजना छनौट तथा प्राथमिकीकरण गर्दा आयोजना ब्याङ्कमा प्रविष्ट भएको, क्षेत्रगत प्राथमिकतामा परेको, लगानीको स्रोत सुनिश्चितता भएको, छोटो समयमा प्रतिफल दिने आयोजना वर्गीकरण मापदण्ड बमोजिम आयोजनाको सम्पूर्ण पूर्व तयारीका काम सम्पन्न भएका आयोजना मात्र छनौट गर्ने व्यवस्था मिलाइने बताए। ठेक्का व्यवस्थापनमा देखिएका समस्या समाधान गर्न, सार्वजनिक खरिद कानूनमा संशोधन गर्न, अन्तर निकायमा समन्वय कायम गर्न संयन्त्र क्रियाशील बनाइने पनि ओलीको जवाब थियो।
पूर्व अर्थमन्त्री तथा माओवादी सांसद वर्षमान पुनले अर्थतन्त्रमा शिथिलता आएको बताउँदै जनताको चुलो महँगिएको बताए। यस्तै उनले पुँजीगत खर्च नभएको अवस्थामा समग्र अर्थतन्त्रहरू सुधार गर्न सरकारको नीति र प्राथमिकताहरू के के छन् भनेर प्रश्न गरेका थिए। पूर्व अर्थमन्त्री वर्षमान पुनले अघिल्लो सरकारले विनियोजित गरेको बजेट नयाँ सरकारले रकमान्तर गर्ने काम भएको आरोप समेत लगाए।
अर्थतन्त्रमा शिथिलता आएको छ, जनताको चुलो महँगीको मारमा परेको छ, पुँजीगत खर्च भइरहेको छैन, युवाहरूको पलायन बढेको बढै छ। समग्र अर्थतन्त्र सुधार गर्न सरकारको नीति र प्राथमिकताहरू के के छन्?
जवाफको सुरुवातमा प्रधानमन्त्री ओलीले 7 महिना अघि आफै अर्थमन्त्री हुँदा त्यस समयको मूल्य वृद्धि र अहिलेको अवस्थाको आँकडा हेर्न आग्रह सहितको जवाफ फर्काए।
7 महिना अगाडि तपाईँ आफै अर्थमन्त्री हुनुहुन्थ्यो। त्यस समयभन्दा अगाडि र त्यस यताको मूल्यवृद्धिको अनुपात हेर्न म यहाँलाई आग्रह गर्दछु।
प्रधानमन्त्री ओलीले पुनको पुँजीगत खर्चको विषयमा चालु खर्चमा मितव्ययिता कायम गर्दै पुँजीगत खर्चमा वृद्धि तथा आयोजना कार्यान्वयनमा सुधार गर्न बजेट तर्जुमा गर्दा एवं आयोजना छनौट तथा प्राथमिकीकरण गर्दा आयोजना बैंकमा प्रविष्ट भएको, क्षेत्रगत प्राथमिकतामा परेको, लगानीको स्रोत सुनिश्चितता भएको, छोटो समयमा प्रतिफल दिने आयोजना वर्गीकरण मापदण्ड बमोजिम आयोजनाको सम्पूर्ण पूर्व तयारीका काम सम्पन्न भएका आयोजना मात्र छनौट गर्ने व्यवस्था मिलाइने बताए।
होइन, हामी सरकारमा आएपछि अर्थतन्त्र सुधारका लागि गम्भीर रूपमा काम गरिरहेका छौँ र सुधारका केही नतिजाहरू पनि देखिएका छन्।
यसैगरी हालै जारी अध्यादेश मार्फत आएका नीतिगत र कानूनी सुधारले व्यावसायिक वातावरणमा सुधार आउने तथा लगानी अभिवृद्धि भई आर्थिक गतिविधि बढ्ने ओलीले विश्वास लिएको जानकारी गराए।
राष्ट्रिय सभाले प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले राष्ट्रिय सभाप्रति गरेको टिप्पणीप्रति आपत्ति जनाउँदै खेद प्रस्ताव पारित गरेको छ। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा सदस्यहरूले सांसद शाहीले सामाजिक सञ्जालमा राष्ट्रिय सभा वृद्धाश्रम हो भनी दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएपछि शाहीको अभिव्यक्तिप्रति राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको हो। शाहीले मिडिया काउन्सिल विधेयक पढ्दै नपढी हुबहु पारित गरेको भन्दै राष्ट्रिय सभा नै वृद्धाश्रम भएको टिप्पणी गरेका थिए। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले पारित भएको विधेयकको सम्बन्धमा यथार्थ अवस्था अध्ययन नै नगरी कपोकल्पित झुट र यथार्थभन्दा बाहिर गई एक सभाको सदस्यले अर्को सभाको काम कारबाहीप्रति अत्यन्त गैर जिम्मेवारपूर्ण ढङ्गले आफ्नो धारणा व्यक्त गरेको बताए। सभाका सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत अत्यन्त गैर जिम्मेवारपूर्ण ढङ्गले आफ्नो धारणा व्यक्त गरेको देखिएको भन्दै अध्यक्ष दाहालले उक्त अभिव्यक्तिप्रति खेद प्रकट गरेका छन्।
प्रतिनिधि सभा सदस्य मान्य ज्ञानबहादुर शाहीले राष्ट्रिय सभाको काम कारबाहीका सम्बन्धमा सामाजिक सञ्जाल ज्ञानेन्द्र शाहीको नामको फेसबुक पेजमा व्यक्त गर्नुभएको टिप्पणीको सम्बन्धमा उठान गर्नुभएको विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको छ।
उनले आगामी दिनमा आफ्ना विचार सम्प्रेषण गर्दा सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक हुन निर्देशन समेत दिएका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शनिबार पोखरा भ्रमण वर्षको शुभारम्भको क्रममा घटेको अकल्पनीय घटनालाई लिएर बहस चोलिएको छ। बेलुन पड्केर घाइते भएका उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर धनराज आचार्यको उपचार जारी छ। तर के अर्थमन्त्री पौडेल र मेयर आचार्यको ठाउँमा सामान्य नागरिक परेको भए यो सुविधा सहितका उपचार पाउँथे? संसददेखि सडकसम्म आवाज उठेका छन्।
काठमाडौँबाट झण्डै 200 किलोमिटरको दूरीमा रहेको पोखरामा बेलुन पड्किएर घाइते बनेका अर्थमन्त्री पौडेल र मेयर आचार्यको यति छिटो हेलिकप्टरबाट उद्धार गरियो कि एक घण्टा पनि लागेन। उनीहरूलाई हतार हतार किर्तिपुर स्थित बर्न अस्पतालमा ल्याइयो। शनिबार भएको कारण धेरैजसो विशेषज्ञ चिकित्सकहरू समेत बिदामा थिए। बिदामा भएका डाक्टरहरूलाई समेत बोलाएर झण्डै एक दर्जन चिकित्सकको टिमले उनीहरूको उपचार तत्कालै सुरु गरे। उच्च निगरानी सहित उच्च प्राथमिकताका साथ उपचारमा रहेका उनीहरूको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको अस्पतालले जनाएको छ।
जुन श्वासनलीमा जलन भएर हुने असरहरू देखिनलाई कहिलेकाहीँ 72 घन्टासम्म पनि लाग्न सक्छ। त्यतिखेर हुने असर भनेको श्वासनली सुन्निएर स्वरमा परिवर्तन आउने मात्रै नभई श्वास प्रश्वासमा पनि समस्या हुन सक्छ। कतिपय अवस्थामा हामीले मसिनमा पनि श्वास फेराउनु पर्ने अवस्था हुनसक्छ। त्यसको लागि चाहिँ हामीले निगरानीमा राखेका हौँ। तर यो आज रातिको हेर्दाखेरि चाहिँ उहाँहरूको अवस्था सुधारोन्मुख नै देखिन्छ।
आम नागरिकको हकमा भने यो तदारुकता देख्न पाइन्न। घटना घटे लगत्तै यसरी समयमा नै उपचार पाउने हो भने धेरैको ज्यान जोगिन सक्छ। उदाहरणकै लागि यिनी हुन् दाङ घर भएका कलसिङ कामी। उनको 61 वर्षीय श्रीमती हरिकला कामी खाना पकाउने बेलामा लगाएको साडीबाट आगो सल्किएर घाइते भइन्। माघ 18 गते साँझको घटना हो। तर उनीहरूले न समयमा उपचार पाए न त कुन अस्पतालमा जाने भन्ने जानकारी नै पाए। कयौं अस्पतालमा पुगेर बल्ल किर्तिपुर अस्पतालमा पुगे, तर अहिले न उनीहरूसँग उपचारका लागि पैसा छ न त उपचार नै भने जसरी पाइरहेका छन्।
कोलपुर पनि गयौँ, हामी सक्दैनौँ भने सबैले। त्यहाँबाट डाइरेक्ट त्यही 30,000 रुपियाँ खोज्यो त्यो एम्बुलेन्स गाडीले, त्यो लिइकन आया। अहिले त 8-10 हजार रुपियाँ दिएको छु, अरू दिएको छैन। अहिले फोन हाल्न सके।
केही दिन अगाडि मात्रै काठमाडौँको कमल पोखरीमा भएको ग्यास सिलिन्डर विस्फोटमा घाइते भएका 11 जना मध्ये 4 जनाले ज्यान गुमाइसकेका छन्। 7 जनाको उपचार भइरहेको छ। उपचारमा रहेका मध्ये पनि 2 जनाको आइसियुमा उपचार भइरहेको अस्पतालले जनाएको छ।
उहाँहरूको सबैको पनि अनुहारमा जलन भएको र श्वास प्रश्वासमा चाहिँ समस्या भएको कारणले गर्दाखेरि हामीले 4 जना चाहिँ हामीले गुमाइसकेका छौँ अहिलेको अवस्थामा र अरू 7 जनाको उपचार भइरहेको छ। कतिपयको घाउहरू लगभग निको हुने प्रोसेसमा, अरूको उपचार प्रोसेसमै हुनुहुन्छ।
किर्तिपुर स्थित बर्न अस्पतालमा अहिले पनि 45 जना भन्दा बढी जलनका बिरामी उपचाररत रहेका छन्। अस्पतालका अनुसार पछिल्लो समय जलनका बिरामीको संख्या बढ्दै गएको छ। रासोपाका सांसद बिन्दबासिनी कंसाकारले सुविधा सम्पन्न जलन उपचार केन्द्र स्थापना गर्नुपर्नेमा जोड दिँदै आएकी छिन्। उनले संविधानले प्रत्याभूत गरेको स्वास्थ्य सम्बन्धी हक सबैको हकमा समान हुनुपर्ने आवाज पनि उठाइन्।
वर्षौं 60 देखि 65 हजार नेपाली नागरिकहरू जल्ने गर्छन्। त्यस कारणले गर्दा जलन विधेयक पारित गरौँ, जलन उपचार केन्द्र स्थापना गरौँ र आवश्यक स्रोत साधन, दक्ष जनशक्ति तथा आपतकालीन उद्धार प्रणालीमा नेपाल सरकारको ध्यान आकर्षक होस्।
कांग्रेसका सांसद चन्द्र भण्डारीले नेपालमा जलन अस्पताल बनाउने निर्णय भए पनि यसमा कसैको ध्यान नगएको भन्दै सरकारको ध्यान आकर्षण गरे।
धेरै पटक म 3 महिना हस्पिटल बसेर नेपाल आइसकेपछि धेरै पटक प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू सबैसित यसको बारेमा लामो छलफल भयो, तर कसैले पनि यसको बारेमा गम्भीरतापूर्वक लिएन।
चाहे आगोलागीको घटना होस् या ग्यास सिलिन्डर विस्फोटका घटना या अन्य कारणले पछिल्ला दिनमा जलनका बिरामीको संख्या बढ्दै गएको छ। तर उपचारका लागि पर्याप्त स्वास्थ्य संस्था वा डेडिकेटेड अस्पताल नहुँदा बिरामीले समयमा उपचार नपाएकै कारण पनि धेरै नागरिकले ज्यान गुमाउनु परेको छ। लब्ध प्रतिष्ठित व्यक्ति यस्ता घटनामा परेका बेलामा मात्रै यस्ता प्रसंग वा बहसले प्राथमिकतामा पाउने गरेका छन्। उपचारमा राज्यबाट हुने विभेद छर्लङ्ग भन्दा ठूलो संख्यामा नागरिक उपचारको पहुँचबाट टाढा छन्।
जलनको उपचार हुने देशभरिका 8वटा मध्ये 4वटा अस्पताल काठमाडौँ उपत्यकाभित्र नै छ। अस्पतालको अभाव र उपचारमा सहजता नहुँदा जलनबाट पीडितले कि अङ्गभङ्ग भएर बस्नुपर्ने कि मृत्यु नै स्वीकार्नुपर्ने अवस्था छ। यसै विषयमा हामीले आम नागरिकलाई जलन सम्बन्धी उपचारका निम्ति सरकारले कस्तो नीति अख्तियार गर्नुपर्छ भनेर सोधेका छौँ। हेरौँ उनीहरूको विचार आजको आम आवाजमा।
उपचार गर्ने ठाउँमा त अब हाम्रो मन्त्रीज्यू नि यस्तो भएको बेलामा कस्तो भयो भनेदेखि अब उहाँले भएर त चाँडै ल्याएर यहाँसम्म ल्याउन सक्नु पायो, तर हामी जबदेखि त्यहीँ बस्नु पर्ला होला। अब त्यहाँ पनि केही चिज उपचार भयो भनेदेखि हामीले पनि त्यहाँ सबै त राम्रो नै हो। तर अब हामी त अब ऊ भएर हाम्रो मन्त्रीज्यू भएर पो हतार पतार यहाँ ल्याएर काठमाडौँमा उपचार गऱ्यो भनौँ न।
नत्र त्यहाँ भएदेखि त्यहीँ उपचार गरे भएदेखि चाँडै पनि हुने थियो।
हामीले त पाउँदैन, जनताले त कहाँ अब भनेपछि एम्बुलेन्स पनि कहाँ पाउँछ र हामीले त होइन। अब नेताहरू भएर पो उनीहरूले हेलिकप्टर अब प्लेनमा त्यस्तोमा ल्यायो त, हामीलाई त कहाँ जनतालाई गाह्रो छ।
स्पेसलाइज हस्पिटल भनेको यही एउटा ठाउँ जहाँ पनि अब पोखराबाट यहीँ पठाइदियो होइन। भन्दाखेरि सातै प्रदेशमा यस्तो अस्पताल हुनुपर्छ अनि बिरामीले उपचार पाउँछ भन्दाखेरि सबै बिरामी यसरी सबै काठमाडौँ आएर उपचार गर्न सम्भव हुँदैन नि त। भन्दाखेरि अस्पतालमा उपचार त हुन्छ, बर्नको उपचार नहुने होइन, जेनरल हस्पिटलमा हुन्छ, तर स्पेसलाइज हस्पिटल भयो भने राम्रो हुन्थ्यो होइन।
जहाँ पनि जसले पनि जतिखेर नि दबाई गर्न पाओस्, हाम्रो भनाइ त्यही हो। बढाएर लानु पर्यो, राम्रो गर्नु पर्यो, हामीले भन्ने त्यही हो, सबैले उपचार पाउन्।
कुनै घटना घट्ने बित्तिकै त्यो ठाउँमा तुरुन्तै उपचार गर्न पाइयोस्, त्यो किसिमको सुविधा बनाइदिनु पर्यो। सरकार अब नजान्ने छैन, सबैलाई थाहा छ, तर के भइरहेछ भन्ने यो यस किसिमको चाहिँ अब विकास गर्ने भन्ने विकास ठाउँमा घर घरमा सिंहदरबार पनि भनेको छ, तर गाउँमा गए पनि त मान्छे पनि छैन, अस्पताल पनि छैन। अब त्यहाँ पानीमा डुबेपछि 3 घन्टा लगाएपछि बाटैमा जान्छ। त्यस किसिमको वातावरण चाहिँ हाम्रो अब सरकारले ध्यान दिनुपर्ने हुन्छ।
चरम राजनीतिक हस्तक्षेप र दलीय स्वार्थका कारण नेपालमा चलेका र स्थापित केही सार्वजनिक संस्थानहरू तहस नहस नै बनेका छन्। यही क्रममा संरचना निर्माण क्षेत्रमा प्रख्यात हेटौँडा सिमेन्ट उद्योग आर्थिक संकटले थलिने अवस्थामा पुगेको छ। केही वर्षदेखि निरन्तर घाटामा गइरहेको सिमेन्ट उद्योग आर्थिक मन्दी, प्रविधि अभाव जस्ता अनेकन कारणले चलायमान बन्न नसक्दा टाँट पल्टिने अवस्थामा पुगेको छ।
उपभोक्ताको पहिलो रोजाइमा पर्ने नेपालकै पुरानो र प्रतिष्ठित हेटौँडा सिमेन्ट उद्योग आर्थिक संकटका कारण थलिँदै गएको छ। पूर्ण सरकारी स्वामित्वमा रहेको सिमेन्ट उद्योग केही वर्षदेखि निरन्तर घाटामा जाँदा बन्द हुने अवस्थामा पुगेको छ। उद्योग व्यवस्थापनले विभिन्न उपकरण मर्मत गर्नुपर्ने जनाउँदै गत असोज 15 गतेदेखि सिमेन्ट उत्पादन नै बन्द गरेको छ। निजी क्षेत्रका सिमेन्ट उद्योगहरूले प्रशस्त आम्दानी गरिरहँदा हेटौँडा सिमेन्ट उद्योगको उत्पादन भने कहिले सुरु हुन्छ कुनै टुङ्गो छैन। हेटौँडा सिमेन्ट उद्योग आर्थिक वर्ष 2075-76 देखि हालसम्म 1 अर्ब रुपैयाँ भन्दा बढी घाटामा छ। निजी क्षेत्रका सिमेन्ट उद्योगसँग बेजोड प्रतिस्पर्धा गरेर सरकारलाई मुनाफा वितरण गर्नुपर्ने सिमेन्ट उद्योगको घाटा वर्षेनी 10 देखि 12 करोडले बढिरहँदा धराशायी बन्ने अवस्था आएको हो। निजी क्षेत्रले चलाएका सिमेन्ट उद्योग राम्ररी चलेका छन्, तर सरकारले चलाएका उद्योगहरू बन्द हुने अवस्थामा पुगेका छन्। सरकारले संस्था चलाउने भन्दा पनि आफ्ना मान्छे पठाएर जागिर खुवाउने मान्यता बनाएकोले ती उद्योगहरू धराशायी बन्दै गएको विज्ञहरू बताउँछन्।
सिमेन्ट कारखाना निजी क्षेत्रले चलायो त्यही राम्ररी चल्ने होइन, तर हाम्रा चाहिँ सरकारले चलाएका सबै सिमेन्ट कारखानाहरू घाटामा गए। त्यसको पछाडिको कारण चाहिँ के हो भन्दा सरकारले त्यो संस्था चलाउँदाखेरि व्यवस्थापनमा जुन नेतृत्व पठाउँछ त्यो नेतृत्व नै हाम्रो मान्छे पठाउँछ, उसले राम्रो मान्छे पठाउँदैन। त्यो संस्थानलेमा गएर नेतृत्व नै ठिक नभएपछि त्यसको व्यावसायिक योजना नै बन्दैन, प्रतिस्पर्धा कसरी गर्ने भनेर पनि बन्दैन।
उपकरणहरू मर्मत सम्भार गरी गत मङ्सिरको पहिलो साताबाटै उत्पादन सुरु गर्ने बताइए पनि अहिलेसम्म उत्पादन सुरु हुन सकेको छैन। सिमेन्ट उत्पादन बन्द भए पनि नियमित खर्च भने जस्ताको तस्तै छ। उद्योग निरन्तर घाटामा रहे पनि सबै किसिमका कर्मचारीको तलबमा भने मासिक 1 करोड भन्दा बढी खर्च हुँदै आएको छ। सिमेन्ट उद्योग नै बन्द हुने अवस्थामा पुगेपछि त्यहाँका कर्मचारीको बिचल्ली हुने भएको छ। नेपालकै पुरानो र प्रतिष्ठित सिमेन्ट उद्योग यसरी धराशायी बनिरहँदा सांसदहरूले समेत सरकारको ध्यानाकर्षण गराएका छन्।
6 महिना भयो यो उद्योग उत्पादन ठप्प छ। मजदुरहरू हाजिर गर्छन् तर सिमेन्ट उद्योग उत्पादन शून्य छ। आर्थिक सङ्कटका कारण उद्योग थला परेको छ। एकातिर सरकार उद्योग खोल्ने र रोजगारी सिर्जना गर्ने कुरा गर्छ, अर्कोतिर आफ्नै सिमेन्ट उद्योग बन्द गरेर 500 भन्दा बढी श्रमिकलाई अन्यलमा राख्ने काम गरिरहेको छ। के यही हो सरकारले लिएको नीति? उद्योग सञ्चालनका लागि सरकारले तत्काल पहल गर्नुपर्छ, अन्यथा हेटौँडा सिमेन्टको अस्तित्व सङ्कटमा पर्नेछ र यसको मूल्य नेपालका श्रमिक र उपभोक्ताले चुकाउनु पर्नेछ।
उद्योगमा स्वीकृत दरबन्दी 655 जना छ, तर हाल जम्मा 166 जना कर्मचारी कार्यरत छन्। उत्पादन नहुँदा बसेर दिन बिताइरहेका यी कर्मचारीका लागि तलब भत्ता भने उपलब्ध गराइरहनु पर्ने बाध्यता छ। उद्योग सञ्चालनका लागि कम्तीमा दैनिक 120 टन कच्चा पदार्थ कोइलाको आवश्यक पर्छ, तर कोइलाको पुरानो भुक्तानी भइ नसकेकाले तत्काल कोइला आउने अवस्था पनि छैन। विक्रमसम्म 2033मा हेटौँडाको लामसुरेमा स्थापना भएको उक्त उद्योगले विक्रमसम्म 2043 देखि सिमेन्ट उत्पादन सुरु गरेको थियो। अहिले उपकरण पुरानो भइसकेको र राम्ररी उत्पादन गर्न सक्ने अवस्थामा नरहेको उद्योग प्रशासनको भनाइ छ। दैनिक 16,000 बोरा सिमेन्ट उत्पादन गर्ने क्षमता रहेको यस उद्योग आर्थिक समस्याका कारण थलिएपछि बन्द हुने अवस्थामा पुगेको हो।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
नेपालमा संघीयताको भविष्यबारे अड्कलबाजी भइरहेका बेला अमेरिकी सरकारले त्यसका लागि छुट्याएको 2 करोड डलरको सहयोग तत्काल प्रभावी हुने गरी रद्द गरेको छ। एलन मस्कको नेतृत्वमा राष्ट्रपति ट्रम्पले गठन गरेको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सीले जारी गरेको सूचना अनुसार अमेरिकी करदाताबाट प्राप्त उक्त रकम तत्काल लागू हुने गरी रद्द गरिएको हो। आर्थिक सहायताका नाममा छुट्याइएको 2 करोड डलर तथा जैविक विविधता र बायोडाइभर्सिटीका लागि छुट्याइएको 1 करोड 90 लाख डलरको सहयोग पनि रद्द भएको छ। लैङ्गिक समानतासँगै अपाङ्गता र जातीय समूहहरूका नाममा छुट्याइएको 27 लाख डलरको सहयोग पनि रद्द भएको छ। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, लैङ्गिक समानता स्वदेशी एजेन्डा भएको दावी गर्दै आएका नेपाली राजनीतिक दलहरूका लागि अमेरिकी निर्णयले ठूलो आघात पुर्याएको छ। अमेरिकाको यो निर्णयले यी विषयहरूमाथि युरोपेली र वर्ल्ड ब्याङ्क जस्ता संस्थाहरूको सहयोग पनि प्रभावित हुने सम्भावना बढेको छ। नेपालमा धर्म परिवर्तनका नाममा अमेरिकी सरकारले गर्दै आएको झन्डै 10 करोड डलर अहिले अमेरिका र नेपालमा विवादको विषय बनेको छ।
प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले आगामी वर्षदेखि प्रेमा शाह साहित्य पत्रकारिता पुरस्कार प्रदान गर्ने घोषणा गरेका छन्। शिक्षा अभियान फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष धमलाले नेपालको चलचित्र, रंगमञ्च, साहित्य क्षेत्रमा रिपोर्टिङ गर्ने उत्कृष्ट पत्रकारलाई सो पुरस्कार दिने बताए। अध्यक्ष धमलाले आफूले विगतदेखि नै पत्रकारहरूलाई प्रोत्साहन गर्न विभिन्न पुरस्कारहरूको स्थापना गरेको स्मरण गरे।
प्रेमा शाह साहित्यिक पत्रकारिता पुरस्कार 1 लाख राशि।
अभिनेत्री जल शाहकी छोरी कलश शाहले नेपालका दुर्गम क्षेत्रमा रहेका बालबालिकाहरूमा शिक्षा पुर्याउने उद्देश्यले शिक्षा अभियान फाउन्डेसन सञ्चालन गरेकी हुन्। कलशले शिक्षा क्षेत्रको महत्व बुझेर यसमा योगदान गरेको प्रतिक्रिया दिइन्। छोरीले नेपालको शिक्षा क्षेत्रमा योगदान पुर्याउन खोज्दा आफू गौरवान्वित महसुस गरेको अभिनेत्री जल शाहले बताइन्।
तपाईँहरूको यति माया साथको लागि धेरै धेरै धन्यवाद र मेरो छोरी कलशलाई तपाईँहरूले दिनुभएको आशीर्वाद माया सदैव रहिरहोस्। Thank you so much for तपाईँहरूको सपोर्टको लागि।
कार्यक्रममा वक्ताहरूले जल शाहले नेपालको कलाकारिता क्षेत्रमा गरेको योगदानको स्मरण गर्दै सम्मान व्यक्त गरेका थिए।
अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
Share बजारले साताको पहिलो दिन सकारात्मक संकेत देखाएको छ। आइतबार नेप्से परिसूचक 19.56 अङ्क बढेर 2698.003मा बन्द भएको छ। त्यस्तै आइतबार सेन्सिटिभ इन्डेक्स 3.54 अङ्क बढेको छ। नेप्सेसँगै आइतबार कारोबार रकम पनि बढेको छ। गत बिहिबार 7 अर्ब 92 करोडको सेयर खरिद बिक्री भएको बजारमा आज 309 स्टकको 96,282 पटकको कारोबारमा 9 अर्ब 47 करोड 3 लाख 8 हजार रुपैयाँ बराबरको 2 करोड 9 लाख 94 हजार कित्ता सेयर खरिद बिक्री भएको छ। आज 6 स्टकको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। 13 उपसमूह मध्ये 11 उपसमूहको परिसूचक बढेको छ भने 2 उपसमूहको परिसूचक घटेको छ। आज वित्त उपसमूहको परिसूचक सर्वाधिक 4.94% बढेको छ। त्यसैगरी होटल तथा पर्यटन, लगानी र लघु वित्त उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। आज निर्जीवन बीमा र म्युचुअल फन्ड उपसमूहको परिसूचक घटेका छन्, जसमध्ये निर्जीवन बीमा उपसमूहको परिसूचक सर्वाधिक 1.28% घटेको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:40 सूर्योदय भयो भने साँझ 5:55 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:39 सूर्योदय र साँझ 5:56 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भोलि सोमबारबाट सुरु हुने अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उद्घाटन खेलमा घरेलु टोली नेपाल र किर्गिस्तान आम्ने सामने हुँदैछन्। प्रतियोगिताको लागि तयारी राम्रो रहेको सबै टोलीका प्रशिक्षक र कप्तानहरूले जनाएका छन्। प्रतियोगिता अघि आइतबार दशरथ रंगशालामा आयोजित प्री म्याच कन्फरेन्समा नेपाली महिला टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले खेल खेल्न सबै खेलाडी स्वदेश फर्किसकेको जानकारी गराए। नेपाली टोलीका प्रशिक्षण राम्रो रहेको र नतिजा आफ्नो पक्षमा पार्ने प्रशिक्षक तामाङले विश्वास व्यक्त गरे। साथै तामाङले यस्तो प्रतियोगिता हरेक वर्ष हुन सके महिला फुटबलको विकास राम्रो हुने धारणा राखे।
लगभग लगभग सबै तयारी चाहिँ सकिसक्यो होइन। अब आउने प्लेयर्सहरूमा पनि एन्जेला पनि ग्रिसबाट फर्किसकेको छ, सो रेखा पनि हिजो फर्किसकेको छ। त्यसले गर्दाखेरि अब एकजना बाँकी छ, साम्बा आउनु बाँकी छ, सायद भोलि बिहानसम्म आइपुग्छ होला। लगभग लगभग चाहिँ तयारी चाहिँ कतिवटा त मैले मिडियामा भनि पनि सकेको छु हिजोको तयारीहरू। सो अहिले पनि हाम्रो अब भोलिको लागि चाहिँ मेनली चाहिँ भोलिको लागि तयारी हुँदैछ हाम्रो चाहिँ। त्यसपछि खासै अरू चाहिँ केही पनि छैन।
त्यस्तै नेपाली महिला टोलीका कप्तान अन्जेला तुम्बापो सुब्बाले प्रतियोगिता नेपालका लागि ठूलो अवसर भएको बताइन्। उनले खेलका लागि तयारी राम्रो रहेको र मनोबल उच्च रहेको भन्दै राम्रो खेल देखाउने प्रतिबद्धता व्यक्त गरिन्।
हाम्रो लागि एउटा एकदमै ठुलो अपर्च्युनिटी पनि हो र अब साफ लगाते फेरि अब हामीले अर्को म्याच खेल्न पाएका छौँ। यो फुटबल फ्यान्सहरूको लागि पनि राम्रो र हाम्रो लागि पनि राम्रो कुरा हो र प्रिपेरेसनहरू एकदमै राम्रो भएको छ र हामी सबैजना मनोबल उच्च नै छौँ र जति पनि पार्टिसिपेट भएको टिमहरू छ उहाँहरू एकदमै बलियो नै हुनुहुन्छ उहाँहरू टिम पनि।
हामी जे होस् अब हामीले अब धेरै अब जित्छौँ भनेर अब बोलेर भन्दा पनि हामीले ग्राउन्डमा प्रुभ गर्नुपर्ने छ।
फ्रेन्च क्लबबाट व्यावसायिक फुटबल खेलिरहेकी स्ट्राइकर सावित्रा भण्डारी भने सोमबार मात्रै नेपाल आउने भएकाले पहिलो खेल नखेल्ने प्रशिक्षकले जानकारी दिएका छन्। काठमाडौँको दशरथ रङ्गशालामा हुने प्रतियोगितामा नेपालका साथै किर्गिस्तान, म्यानमार र लेबनानको सहभागिता रहेको छ। सहभागी टोलीका प्रशिक्षक तथा कप्तानहरूले यस प्रतियोगितालाई राम्रो अवसरको रूपमा लिएको र उत्कृष्ट प्रदर्शन गर्ने बताएका छन्।
Of course, the important thing also is demonstrate character, unity, and respect for the others.
So our expectations in this tournament is to improve the communication between these players in order to create a chemistry between the squad and prepare for the qualifications.
The invitation cap. That's why we were trying our best in the tournament.
ခုလိုပထမဆုံးပြိုင်ပွဲမှာလာရောက်ယှဉ်ပြိုင်ပြီးတော့ဒီဘောနိုင်ငံမှာလာရောက်ကစားရတဲ့အတွက်အရမ်းပျော်ရွှင်ပါတယ်။
फाल्गुन 5 गते सोमबारदेखि अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना हुँदैछ। प्रतियोगिता खेल्नका लागि सहभागी देशका टोलीहरू नेपाल आइसकेका छन् भने उनीहरू आन्तरिक प्रशिक्षणमा व्यस्त रहेका छन्। नेपालमा पहिलो पटक चार राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना हुन लागेको हो। प्रतियोगिताका खेलहरू राउन्ड रोबिन आधारमा हुने र शीर्ष दुई टोलीबीच फाइनल खेल हुनेछ। प्रतियोगिताको टिकट दर साधारणतर्फ 500 र भिआइपी प्याराफिटतर्फ 1000 तोकिएको छ।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदको कटघरामा प्रधानमन्त्री ओली, सांसदहरूको प्रश्नमा आक्रोशित, विपक्षीलाई प्रति प्रश्न, अध्यादेश र गठबन्धनको बचाव, भूकम्प पीडितको राहतमा समेत भ्रष्टाचार।
जलनको उपचारमा राज्य गम्भीर नभएको सांसदहरूको आरोप, भिआइपीलाई मात्र प्राथमिकता दिएकोमा आक्रोश, सबैलाई समान व्यवहार गर्न सरकारमाथि चौतर्फी दबाव।
दलीय स्वार्थका कारण सार्वजनिक संस्थानहरू तहस नहस, हेटौँडा सिमेन्ट उद्योग धराशायी, असोज 15 गतेदेखि उत्पादन नै बन्द, सरकार बेखबर, मजदुरहरू मर्कामा।
मालीमा गैरकानूनी रूपमा सञ्चालित सुनखानी भत्किँदा कम्तीमा 48को मृत्यु, पुरिएका अन्यको खोजी कार्य जारी, मृतकको संख्या बढ्न सक्ने अनुमान।
र काठमाडौँमा भोलिबाट चार देश समेत अन्तर्राष्ट्रिय महिला फुटबल सुरु हुँदै नेपालले पहिलो खेल किर्गिस्तानसँग खेल्ने, उपाधि जित्ने सबै टोलीको दाबी।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।